लुक्स त क्या दामी छ यसको नि यार, सोलिड लाग्छ मलाई त यार। What a lovely bike यार, 2 महिना भयो यार, अझै पनि यस्तो रहर मेटेको छैन क्या यो बाइकको। खोला छ है साथीहरू, दामी यार। उए आवाज चाहिँ फेरि कत्रो आएको के, पहिरो गएको थियो क्या यार। ए बाटो ध्यान, ओ it's lovely man. वा कस्तो चिसो आएको यार। ल हेर, पानी त लास्ट चिसो छ यार, यहाँ हाम फालौँ जस्तो लाग्ने यार। क्यामेरा कस्तो दामी यार। अलराइट गाइज, हाम्रो क्यामेराको सेटअप चाहिँ रेडी भइसक्यो। ल जाउँ, पानी परेको परेछ कि 2-3 दिनदेखि है। यहाँ चाहिँ हाम्रो शक्तिखोरको कालिका माता हो, ढोकम है। 3-4 दिन बाइक नचलाएको आमामा कम भयो मलाई गाह्रो है त। सो म चाहिँ चप्पलै लिएर आएको छु है, किनकि आज पानी पर्छ, अगाडि खोलाहरू पनि छ होइन। सो त्यही भएर म चाहिँ चप्पल लगाएर आएको छु। So let's go. हामी चाहिँ लगभग म चाहिँ 3 दिन भएको थियो कि बाइक छुनै नपाएको कि, पानी परेर तनाव भएको थियो कि। सो फाइनली आज चाहिँ पानी रोकेको छ होइन। सो म चाहिँ आफ्नो बाइक लिएर निस्किसकेँ। टाइम भएको छ अहिले 4 बजेर 38 मिनट गएको छ होइन। र यता गैरीबारी भन्ने ठाउँतिर धेरै भएको थियो कि नआएको होइन, यतातिर जाउँ। अनि लभली यार, पानी परेर बाटो चाहिँ अलिकति वेट भएको छ ल। यो हो नि त यार, बाइक नचलाइकन बस्यो भने त 2-3 दिन त यस्तो सकसक लाग्छ कि कुरै नगरौँ न हो। ल फाइनली आज पनि बिहानदेखि पानी परेको है। अनि अघि भर्खरै एकछिन पानी रोक्यो, अनि यसो हेरेको घडी 4 4:30 भएर रहेछ। मेरो पालो बाइक लिएर निस्किहालेको यार। सो साथीहरूले पनि निकै नै रिक्वेस्ट गर्नुभएको थियो नि त, हाम्रो यो N160को भिडियो पनि ल्याइदिनु भनेर है। र बाइक चाहिँ अहिलेसम्म मेरो टोटल गुड्यो 1378 किलोमिटर गुडिसक्यो है साथीहरू। र कति भयो ठ्याक्कै मैले लिएको चाहिँ ठ्याक्कै 2 महिना भयो ल। ल है, 2 महिना भयो। 2 महिनामा 1379 79 भनेपछि खासै धेरै चाहिँ गुड्यो छैन। म खासै राइड गर्दिनँ है। सो ड्युरिङ this time फ्रेममा बाइक चाहिँ अक्खा भएको छ कि, स्पेसली तपाईँको यो मैले N150को ह्यान्डल बार हालेँ नि, त्यसपछि त OMG comfortable त तपाईँको नेक्स्ट लेभल पुगिसकेको छ है। कर्नरिङ पनि हो साला। अब यस्तै छ क्या, यहाँ डबल लाइन छ, तैपनि त्यो आफ्नो साइडबाट आउँदैन कि गाडी, बिचबाटै काटेर आउँछ कि। खास हिँड्नु पर्ने त आफ्नो साइडबाट हो होइन। नेपालमा यस्तै छ क्या, ट्राफिक रुलहरू फलो नै गर्दैन। Anyway let's move on. Wow यार, बाटो चाहिँ सही छ क्या यार, यतातिर धेरै पछि आएँ यार। बाई the way यही बाटो चाहिँ तपाईँ उता के अरे के भन्छ त्यो उपर धनगढी अनि कता कता जाने पनि यही बाटो है, शक्तिखोर बाटो सबै जाने यतै हो। बट आज हामी जाँदैछौँ यता गैरीबारी भन्ने ठाउँतिर ल। ओहो फेरि स्पिड ब्रेकर आयो, अय्या बा। ल ल यता यो राइट साइड छ नि, यो राइट साइडतिर गयो भने चाहिँ हामी उतै पुग्छ शक्तिखोर बजार है। बट हामी चाहिँ आज जाँदैछौँ यता गैरीबारी भन्ने ठाउँतिर ल। यता पनि पिच बनाएको छ भन्ने सुनेको थिएँ, हो कि क्या हो यार। ऊ ल दामी छ ल। ऊ what a lovely bike यार, 2 महिना भयो यार, अझै पनि यस्तो रहर मेटेको छैन क्या यो बाइकको। ऊ यस्तो मजाको बाइक छ यार, सिट म्यान। ऊ बाटो त सही बनाएको रहेछ यता यार। ओ नाइस। अब माइलेजको कुरा गर्नुहुन्छ साथीहरूले होइन। सो माइलेज चाहिँ मेरो चाहिँ मैले अस्ति नै एकचोटि माइलेज टेस्टको भिडियो बनाउँदा त त्यसमा 68 समथिङ आएको थियो होइन, 68 आएको थियो। बट I think म चाहिँ के भन्छु, 68 त सायद त्यो दिन I don't know कसरी आयो, बट मेरो विचारमा चाहिँ होइन तपाईँको चाहिँ 50 चाहिँ मजाले आउँछ होला है। सो एक सेकेन्ड है गाइज, ठाउँ चाहिँ सही छ कि यतातिर है, जङ्गली बाटो इन्जोय गरौँ न। मेरो चाहिँ यो लगाउनै बाँकी भएर रहेछ क्या। ओ यार दाम त ठाउँ सहीहरू छ है, इन्जोय गरौँ न एकचोटि।
रोकेर। म त यस्तो यस्तो एकान्त ठाउँहरू जङ्गलहरू सही लाग्छ कि। वाह यार, सुनसान कोही छैन है। Let's go, यहाँ चढौँ न एकचोटि। चप्पलै लगाइरहेको छु कि आज म। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ ठाउँ है, पुरा सुनसान जङ्गल छ यार। धेरै पछि यता आएको यार। So this is our bike. वाह यार, अहिले त पिच बनाएर चाहिँ दामी देखेको यार। यतातिर हेर्नु सुनसान है। वाह यार, यो जङ्गल कटेपछि चाहिँ यता ठुलो फेरि गाउँ छ नि। ओइ ल सही छ यार, अहिले त बाटो दामी बनाएर रहेछ यार। Let's go. So एउटा क्वेसन चाहिँ साथीहरूले लास्टै सोधिरहनु भएको छ मलाई, यो इन्डियामा चाहिँ त्यो जिएसटी घट्यो अरे, अब नेपालमा नि कहिले घट्छ कहिले घट्छ भनेर लास्टै सोधिरहनु भएको छ है। साउन्ड यसको सही छ नि यार, सुनाइदिउँ न एकचोटि। मलाई त दामी लाग्छ हौ यसको साउन्ड त यार। हुन त 160 सिसीको बाइक हो, त्यस्तो खासै आउँदैन है। बाइक त अक्खा छ यार, कस्तो एग्रेसिभ छ लुक्स हेर्नु न। वाह यार, त्यो डिआरएल, ओ my God. अनि तपाईँको यो हाइबिम लो लाइटहरू पनि बालिदिउँ न अझै। Where is the light? ल हेर्नुहोस्, लुक्स त क्या दामी छ यसको नि यार, सोलिड लाग्छ मलाई त यार। रहरै मेटे छैन कि बाइक चलाउने। थ्रटल त ठिक छ यसको। Fully satisfying. अब अस्ति डुक 200 को भिडियो बनाएको थिएँ होइन, अनि धेरै साथीहरूले चाहिँ अब डुक 200 लिनु पऱ्यो भन्दै थियो कि, कहाँ यार यो बाइक चलाएर रहरै मेटे छैन है, कहाँ डुक 200 को लिने कि। Let's go. So all right, so धेरै साथीहरूले चाहिँ मलाई यो इन्डियामा जिएसटी घट्यो, अब नेपालमा नि बाइकहरू घट्ला कि घट्दैन भनेर सोधिरहेको थिएँ है। अब यस्तो साथीहरू, थ्योरिटिकली भन्नुपर्दा चाहिँ इन्डियामा घटेपछि डेफिनेटली नेपालमा पनि घट्नुपर्छ है। बट के छ भन्दाखेरि कुरो पहिला नेपालमा भएको ओल्ड स्टक छ नि, त्यो सबै स्टकहरू घट्नु सकिनुपर्छ के। अनि नेपालमा जति पनि छन् त्यो ओल्ड स्टकहरू सकिसकेपछि अनि जति अब त्यो नयाँ लट नयाँ मोडल इन्डियाबाट आउँछ नि, यदि त्यसमा प्राइस घटेर आयो भने चाहिँ बल्ल चाहिँ नेपालमा पनि घट्ने है। अल राइट, यहाँबाट चाहिँ तपाईँको गिटी बाटो सुरु भयो यार। वाह, ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको खोला छ है साथीहरू। ऊ दामी यार, उए दामी खोला यार, एकचोटि जाउँ, यस्तैको त नि इन्जोय गर्न जाने। नाइस, खोला चाहिँ दामी छ। ल जाउँ एकचोटि हेर्नलाई। ल हेर, ल हेर्नुहोस् खोला यही हो साथीहरू, सानो रहेछ कि, त्यही भएर ठिकै भयो कि म चप्पल लगाएर आएको। हेर्नु, म चाहिँ चप्पल लगाएर आएको थिएँ है हजुर, जस्ट हेर्न आएको कि। अँ ल हेर्नु, वाह ल हेर्नु, चिसो पानी खोला त यो ठुलो हुन्न यति हो। अँ कस्तो सफा रहेछ यार पानी चाहिँ। ल नाइस यार, मजा लाग्यो यार। यही त हो नि रमाइलो गाउँघरतिर डाँडाकाँडातिर जाँदा। ल यहाँ चाहिँ हाम्रो आर्मीको जस्तो छ गाडी चाहिँ, कत्रो उकालो छ नि यहाँ हेर्नु सर है। खोला चाहिँ खासै ठुलो रहन्छ यार, दामी छ यार बाइक धुनलाई यार। अहिले म पनि धुनु पऱ्यो यार। Power pickup feature. अब जो जो साथीहरू N160 लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, सो म त के भन्छु भन्दाखेरि 160 सिसीको बाइकमा चाहिँ this is the almost perfect and complete bike भन्छु होइन। तपाईँको पिकअप त्यस्तै राम्रो छ, फिचर त्यस्तै राम्रो छ होइन, अनि सबै कुरा राम्रो छ कि, फिट एन्ड फिनिसदेखि लिएर सबै है। सो वाउ, डाँडाहरू इन्जोय गर्नु साथीहरू, माथि डाँडा हेर्नु कस्तो दामी यार, बादल लाग्छ। ओ यतातिर झन् दामी, ल यतातिर झन् सही हेर्नु न, यतातिर दामी घरहरू हेर्नु, कत्रो कत्रो डाँडा क्या, डाँडामाथि बादल लगाइरहेछ क्या, दामी है। वा ल इन्जोय गर्नु, माथि हेर्नु डाँडा सही छ यार, कत्रो कत्रो डाँडा, त्यही माथि बादल हरियाली सेतो बादल लाग्छ क्या, specially this side. Oh looks beautiful. यसको उतापट्टि चाहिँ तपाईँको उपर धनगढी के के भन्ने हुन्छ नि, उपर धनगढी डाँडा के के भन्छ नि, यसको उतापट्टि है। हामी चाहिँ जम्मै यता गैरीबारी माथि त्यहाँ एउटा झोलुङ्गे पुल छ कि, त्यहाँ गएर आऊँ होइन। अनि त्यसपछि अनि त यता पनि बाक्लै छ यार। यस्तै हुन्छ कि कुखुराहरू त जहिले पनि एउटा कुरा चाहिँ याद राख्नु, यो जनावरहरूको चाहिँ बाटो काट्नु पऱ्यो नि, जनावरहरूको चाहिँ पछाडिबाट बाटो काट्नु क्या, किन यिनीहरू सधैँ अगाडि भाग्छ के। अनि त्यस्तै सानो सानो बच्चाहरू यदि बाटोमा भेट्यो भने नि यिनीहरूको पनि सधैँ पछाडिबाट बाटो काट्नु के, किनकि यो सानो बच्चाहरू पनि जहिले पनि अगाडितिर भाग्छन् के। अब त्यस्तै यदि बुढो बच्चाहरू छ भने चाहिँ बुढोहरूको चाहिँ बुढो आइमाई बच्चाहरूको चाहिँ यसरी बुढो मान्छेहरूको बाटो यदि यसरी काट्नु पऱ्यो भने चाहिँ बुढो मान्छेहरू चाहिँ जहिले पनि अगाडिबाट काट्नुपर्छ कि, किनकि बुढो मान्छेहरू चाहिँ तपाईँहरू चाहिँ पछाडितिर फर्केर भाग्ने चलन छ कि उनीहरू चाहिँ प्रायः जसो। अनि यो बच्चा र जनावरहरू त जहिले पनि अगाडि भाग्छ कि यिनीहरू चाहिँ है। सो यो चाहिँ तपाईँको लागि टिप्स, प्रो टिप्स भन्छु म है। फर इक्जाम्पल होइन, अब यसरी बच्चा दौडेर आएको छ भने बच्चाको चाहिँ तपाईँले अगाडिबाट होइन कि पछाडिबाट काट्नु, किनकि बच्चा जहिले पनि अगाडि भाग्छ। अब बुढो मान्छेहरू चाहिँ के हुन्छ भने उनीहरू चाहिँ पछाडि फर्केर भाग्छ कि, त्यही भएर बुढो मान्छेहरूको चाहिँ अगाडिबाट काट्नु। अनि यो जनावर कुखुराहरू हुन्छ नि यिनीहरू सधैँ अगाडिबाट भाग्छ, यिनीहरूको पनि बाइक पछाडिबाट काट्नुपर्छ तपाईँले। Alright, let's go. Oh my god, कस्तो दामी ठाउँ छ यार, मलाई त लास्ट मनपर्छ कि यतातिर। धेरै पछि आएको यार, I think more than year, एक वर्ष त भयो होला यार। वा डाँडा हेर्नु नि, डाँडे माथितिर। My god, what a lovely यार। This is the pure fun guys. कति दिन भएको थियो नि त निस्किन नपाएको, बल्ल मजा आयो। यसरी बाइक चलाउनु पाएन भने त 2-3 दिनमा त म त ह्याप्याक हुन्छु नि यार। अह ल है ल है, ठिकठाक बन्दैछ बाटोमा। उकालो छ है, अलिकति उकालो छ यतातिर, बट स्टिल मजासँग तान्छ के। ओहो यतातिर जाउँ न एकचोटि, पहिला यहाँ थियो क्यारे जाने ठाउँ, एकचोटि जाउँ न उताको। ऊ झर्ना त्यहाँ मान्छेहरू नुहाउँदै रहेछ यार। ओ my God यार, एकचोटि जाउँ न यार। यहाँ चाहिँ झोलुङ्गे पुल नि छ है, यहाँ चाहिँ टट्ट आउनुहोस्, खानासानाको व्यवस्था सबै हुन्छ ल। Alright, it's beautiful, let's go. म चाहिँ यत्तिकै हेलमेटमै हिँड्छु ल, खोल्दिनँ, हेलमेट खोल्न मिलाउन टाइम लाग्छ के। ल उही ल, यहाँ चाहिँ झोलुङ्गे पुल छ है, खोला कतिको ठुलो भएको छ। उही ल, आँप त छैन के अरे, दामी छैन होइन त। ल ऊ तल हेर खोला करा छ यार, खासै ठुलो त रहन्छ यार। आवाज चाहिँ फेरि कत्रो आएको के, ऊ पहिरो गएको थियो क्या यार। ए बाटो त्यहाँ पनि रहेछ है, तर पहिरो गएको रहेछ यार है। खोला तल देख्नुभयो, आ कति सफा हो कि फेरि। ल बाइक ल्याउन मिल्ने भए त सही हुन्थ्यो यार होइन। यत्रो खोला भए पनि कस्तो आवाज आएको है। यहाँ आउनुको मेन कारण भनेको यही हरियाली हो क्या। तपाईँ यो जुन हरियाली देख्नुहुन्छ नि, आहा दिल खुस हुन्छ क्या। प्रोभाब्ली this side हाम्रो गाउँ हुनुपर्छ है, पुरै डाँडा छ। Let's go. ओ दामी बनाएर रहेछ अहिले त यार, हेर्न झर्ना दामी रहेछ ल। ओ अच्छा रहेछ यार झर्ना त। उहाँ माथिबाट बग्दै आउँछ क्या, चारैतिर डाँडा छ यार, दामी छ है ठाउँ चाहिँ। अलिक सानो रहेछ यार, अझै ठुलो भए मजा आउँथ्यो क्या। ऊ त्यहाँ नुहाउने ठाउँ छ, जाउँ त्यतातिर। ए पहिला त यस्तो थिएन यार, अहिले त यस्तो नि बनाइँदै रहेछ। ल चेन्जिङ रुम, वासरुम समथिङ। ल हो यो दामी रहेछ यार, अहिले त खतरा बनाएर रहेछ त है। खोला यहाँ बनाएर रहेछ। हो डाँडामा थिएन, बादल लगाइरहेछ कि त्यहाँ हल्का सेतो है। हो नुहाउनु पर्छ क्या हो यार, दामी झऱ्यो। ऊ त्यहाँ जाउँ न, त्यहाँ ठुलो रहेछ। म हेलमेट लगाइदिन्छु है ताकि तपाईँहरूलाई नोइस कट गरौँ। ल के हो यो, आलम गैरीबारी झर्ना, welcome to Kalika 8 भन्दो रहेछ। यो चाहिँ गैरीबारी है, पहिला यस्तो थिएन, अहिले त बनाइँदै रहेछ यार। कताबाट जाने हो? यहीँबाट जाउँ ल यार। सोलिड है यो चाहिँ, दामी यार, कस्तो मजाको यार। उता पनि रहेछ, के हो त्यो कुवा जस्तो रहेछ त्यहाँ फेरि। नुहाउने ठाउँ चाहिँ यहाँ हो क्या खासमा है।
ल हेर्नु, सब पहिरो गएको रहेछ यार। यहाँ चाहिँ के छ, गहिरो छ क्या, त्यहाँ चाहिँ हाम फाल्ने नहुने हो। ऊ त्यहाँ माथिबाट पानी बगेर आउँछ, गहिरो छ क्या। ल हेर्नुहोस्, ओ it's lovely man. वा कस्तो चिसो आएको यार। ल हेर्नु, पानी त लास्ट चिसो छ यार। यहाँ नुहाउन पाए अहिले थररै कमाइदिन्थ्यो जाडो भएर यार। है दामी छ यार। त्यता चाहिँ सानो रहेछ, यो मेन रहेछ कि। दामी आएको छ नि त भ्यू हेर्नु यहाँबाट। ओहो हो, अझै ठुलो आयो नि हुन्थ्यो नि। कति गहिरो छ त्यो, गहिरो छ हो। जाउँ न एकचोटि हेरौँ न कति गहिरो छ, एकचोटि हेर। ओहो यार, यहाँ पो रहेछ यार। ओबी, मैले भिडियोमा यस्तै नै हेरेको थिएँ कि। यार दामी रहेछ यार। यो सुक्दैन दाइ, कहिले सुक्दैन यो पानी?
अस्ति यो त उयो माथिबाट भरेर लानु भस्किएको भएर हो क्या, नत्र यति यति आउँथ्यो।
कति सफा त फेरि। ओह, हाम फालौँ जस्तो लाग्ने यार। क्यामेरा कस्तो दामी यार। ल दामी,
माछा आउँछ नि।
गहिरो रहेछ है। कति तपाईँको हाइट? होइन, तै पनि गहिरै रहेछ यार। चिसो होला है
गहिरो छ
त्यो त, झन् गहिरो हो र?
तर जान डर लाग्छ के।
गहिरो छ त्यहाँ जाँदै। ल ल
कस्तो माछा
गहिरै छ यार। ल ल ल, कसरी झर्ने बरु? यताबाट जाउँ न। Let's try something new. यो चाहिँ सायद कटेजहरू होला, बट अब त्यस्तो चलेन होला, अनि के अरे बन्द गरिदियो होइन, बन्द गरिदियो भन्नाले क्लोज भयो। ल दामी रहेछ यो ठाउँ चाहिँ। उफ, मलाई गर्मी भइसक्यो यार। अब बाइकमा रनन्न गएर बत्तेपछि चिसो हुन्छ। Let's go. ल यहाँ आउनुहोस्, मस्त चिल छ कि ठाउँ चाहिँ, एकान्त होइन, जङ्गलको हरियालीमा शान्त छ, कोही केही छैन, घर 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 घर। आउनुहोस्, चट्ट ड्राई पिकनिक हान्नुहोस् होइन, अनि साथीहरूसँग आउनुहोस्, मजाले स्विमिङ गर्नुहोस्। त्यहाँ स्विमिङ पुल पनि देख्नुभयो नि तपाईँले, कति गहिरो छ। अलमोस्ट तपाईँको चाहिँ सायद 4 फिट 3 फिट 4 फिट त छ होला। पानी पनि एकदम सफा है। अनि चट्ट पिक्चर सिक्चर हान्ने ठाउँ पनि छ, राम्रो छ क्या झोलुङ्गे पुल होइन। टिकटक सिकटक बनायो, होटलहरू पनि छ क्या। अब चाहिँ हामी बिस्तारै जाने क्या, एकदम चिलसँग। Let's go. आछु जाडो पो भएको छ त, के हो यार। अहिले त टाइम भएको छ 5 बजेर 8 मिनट गएको छ। र कति भयो म घरबाट निस्केको, कति भयो 40 मिनट 1 घन्टा समथिङ भयो होला है। यहाँ चाहिँ फेरि टिकटक बनाउने चलिरहेको रहेछ। ल ठाउँ त अच्छा छ नि यार, what a lovely place यार। ठाउँ त एकदम दिल खुस के, गैरीबारी भन्छ क्यारे होइन। आउनुहोस्, इन्जोय गर्नुहोस्। अलिकति ओकालो ओह्रालो छ कि, यस्तो बाटोमा हिँड्न नि मजा हुन्छ कि, एडभेन्चर टाइपको है। ल दामी छ ठाउँ चाहिँ। ल यहाँ चाहिँ पिच सुरु भयो। ल ओए माई, कस्तो उफारेको यार। 100 जान्छ, 90 घुमाउरो आयो कि घुमाउरो। ल 100 जान्छ यहाँ, जाउँ 100 टच गरौँ न। फुल थ्रटलमा गएको छु है। 90 95 100 जानै पाइनँ कि, अलिकति टर्निङ आयो कि। 95 त टच भएको थियो यार। एनिवे इन्जोय गरौँ न, इन्जोय। बाटो चाहिँ सही कि है, त्यो त अक्खा छ यार तपाईँको, सही छ नि बाटो यता है।
बाटो चाहिँ यार यतातिर। अब आज यति बाइक चलाएँ, अब मलाई 2-3 दिन आराम भयो के। सरर बाइकमा हावा खान पाउँदा त मनै खर्र हुन्छ कि। र साथीहरू मैले चाहिँ N160 चलाएको 2 महिना भइसक्यो होइन, अलमोस्ट 1390 किलोमिटर गुडिसक्यो अहिलेसम्म। यो बाइकको बारेमा केही क्वेसनहरू सोध्नु छ भने डेफिनेटली कमेन्ट सेक्सनमा लेख्नु होला होइन। यसको रिभ्यू पनि हाम्रो च्यानलमा छ, गएर हेर्नु होला है। अनि बजाजको कुनै पनि बाइक लिने भए चाहिँ डेफिनेटली हाम्रो भरतपुर 10 मा रहेको एनके मोटर्स बजाजको सोरुममा भिजिट गर्नुहोस् है। त्यहाँ चाहिँ टन्नै बाइकहरू छ कि बजाजको, सायद if I'm not रङ चितवनको होइन भरतपुर साइडतिर चाहिँ सबैभन्दा ठुलो हाम्रो बजाजको सोरुम भनेकै एनके मोटर्स हो कि है। दामी छ क्या। ल ल यहीँ रोकौँ न। मजा आयो यार, मजा आयो। अब यहाँबाट अझै मेरो घर चाहिँ अलि टाढा छ है। बाई the यो चाहिँ हाम्रो यता शक्तिखोर जान्छ नि, त्यतातिरको कालिका मन्दिर भन्छ नि, त्यो मन्दिर हो है। एउटा त उता गैँडाकोटको डाँडा कालिका छ, बट यो चाहिँ हाम्रो यता शक्तिखोरतिरको कालिका मन्दिर है त। So alright guys, thank you so much for watching है। भिडियो तपाईँलाई मन परेमा, इन्जोय गरेमा प्लिज लाइक चाहिँ ढ्याम्मै गरिदिनु होला है। सो यो बाइक त नचलाए अलि दिन बस्यो भने त नचलाइकन बस्यो भने यति गाह्रो हुन्छ मलाई है। सो धेरै गाह्रो हुन्छ कि यार, बाइक चलाउनु पाएन भने चाहिँ मजै आउँदैन कि, लाइफ is boring हुन्छ कि। सो अस्ति विश्वकर्मा के अरे अस्ति पूजा गरेर राखेको थिएँ होइन, त्यो दिनदेखि I think त्योभन्दा अगाडिदेखि चलाएकै थिएन कि मैले, कति दिन भयो यार। Alright guys, once again thank you so much है। र च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै बिदा लिन्छ है। बाई।